अब जस्तो हामी चाहिँ मौन अवधि केही बेरमा सुरु हुँदैछ, कस्तो रह्यो तपाईँको चुनावी घर दैलो कार्यक्रम कस्तो रह्यो?
हो, एकदम राम्रो भयो। अब धेरैजनाले फोन गर्नुभयो, कति ठाउँमा चाहिँ अब चाहेर पनि पुग्न सकिएन होइन। यद्यपि आए पनि नआए पनि माटोमै हो भोट भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको छ होइन। खुसी चाहिँ यो मानेमा लागेको छ कि हरेक नागरिकले माटोलाई चाहिँ जिताउनै पर्छ र माटो मात्रै अब यो देशको समुन्नत विकास र यो देशको रक्षाको लागि, यो देशको उज्जवल भविष्यको लागि चाहिँ अब माटो चुनाव चिन्ह नै अन्तिम विकल्प रहेछ। अब हामी हो हल्ला र हाहाहुमा हामी लाग्दैन भन्ने कुरा उहाँहरूले चाहिँ सङ्कल्प गरिसकेको अवस्था रहेछ। जस खुसी लाग्छ मलाई, फोन यति धेरै आउँछ होइन, जस खुसी लागेको छ मलाई।
हजुर, अब सहयोगदेखि लिएर युकेबाट, अस्ट्रेलियाबाट, जहाँ तहीँबाट मान्छे भोट हाल्नसम्म आउनु भएको छ, आशीर्वाद बोकेर, सहयोग बोकेर, त्यो मानेमा तपाईँ भाग्यमानी उम्मेदवार झापा 5मा।
हो, भोट हाल्नलाई आउनु भएको छ। हो हो, एकदम अचम्म लाग्छ मलाई। यत्रो दिन चुनावी क्याम्पेन भयो, एकै दिन पनि हामीले भात खुवाउनु परेन, सबै खुवाउनु भयो उहाँहरूले नै भात। हेर्नुहोस्, आज तपाईँको त्यत्रो 2-3 हजार हुँदा पनि बिचरा उहाँहरूले आफ्नै तरिकाले खानाहरू खुवाउनु भयो। अहिलेसम्म चुनाव यत्रो क्याम्पेन भयो, न खाना न खाजा, सबै चिज आम तपाईँको चाहिँ नागरिकले नै स्पोन्सर गरेर खुवाउनु भयो, पैसा पनि दिनुभयो। हाम्रो पर्चा पम्पलेट छाप्नेदेखि लिएर हाम्रा विभिन्न तपाईँको चाहिँ काम कारवाही गर्नका लागि सबै उहाँहरूले नै गर्नुभयो। खुसी लागेको छ, भोट पनि दिनुभयो, सहयोग नोट पनि दिनुभयो। अरू चाहिँ नोट बाँड्छन्, हामीलाई चाहिँ नोट दिन्थेन उल्टै क्या। अचम्मै लाग्छ, यो त इतिहासमा यस्तो खालको चुनाव त मैले पहिलोचोटि हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको क्याम्पेन क्या पहिला यस्तै क्याम्पेन थियो क्या। उहाँको जति पनि त्यो स्टेजदेखि लिएर हरेक कार्यक्रमहरू सबैमा चाहिँ त्यतिखेर 79 सालमा चाहिँ यस्तै स्पोन्सर गरेको थियो। अहिले झापा 5मा पनि त्यस्तै भएको छ ठ्याक्कै।
हजुर, अब तपाईँ चाहिँ एउटा सचेत नागरिक होइन, देशको समाजसेवी व्यक्तित्व, राजनीति गर्न अब बाध्यता हो कि रहर तपाईँको?
होइन, यो आवश्यकता हो। किन भन्दाखेरि नेपालमा चाहिँ असल मान्छे, राम्रो मान्छे, कर्मले, आफ्नो श्रमले, मेहनतले काम गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ नि चेतना धेरै कम थियो। राजनीति भनेको त फोहोरी मान्छेहरूले गर्ने, एकदम घिनलाग्दो मान्छेहरूले, यो त खेलै खत्तम हो भन्थ्यो नि त। तर मैले यस्तो खालको एउटा परिस्थिति हेर्दै आएँ, सङ्घर्ष गर्दै गर्दै जाँदाखेरि अब सहकर्मी पनि हाम्रो चाहिँ नि हर्क साम्पाङ जस्तो पाइयो नि त। त्यहाँबाट एउटा कस्तो भने हामीले चाहिँ कुनै एउटाले बनाइदिइराखेको अनि त्यो बनाइदिइराखेको प्लेटफर्ममा गएर चाहिँ अनेक तिकडमबाजी यस्तो उस्तो यहाँ त्यहाँ यस्तो उसो गरेर त्यो गरिराख्नु परेन क्या। हामी नै त्यही फिल्ड क्रिएट गरेर गयौँ। एउटा घना जङ्गलमा प्रवेश भयौँ, त्यो घना जङ्गलको फाँड्दै फाँड्दै बाटो समाउँदै समाउँदै अगाडि हामी गयौँ नि त। त्यस्तै खालको एउटा राजनीतिक सुरुवात भयो। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ यो मानेमा खुसी लाग्छ कि मैले कसैलाई चाहिँ प्राप्तिको लागि, मैले कुनै जिम्मेवारी लिनको लागि कसैलाई पछि पार्नुपर्ने, कसैलाई लडाउनु पर्ने, कसैलाई ठेल्नु पर्ने त्यस्तो केही स्थिति नै छैन क्या।
हजुर
एकदम फ्रिली अगाडि बढेर जाने हो, आफ्नो तन मन सब लाएर चाहिँ अगाडि बढिरहने एउटा सुनौलो अवसर क्रिएट भयो भनौँ न, आफैले क्रिएट गरियो होइन।
हजुर,
चाहिँ हाम्रो अध्यक्षज्यूको साथसाथमा रहेर त्यो भएर एकदम खुसी लागेको छ मलाई चाहिँ।
गाह्रो साह्रो के हुँदो रहेछ? नेता बन्न त धेरै गाह्रो, धेरै पैसा चाहिन्छ भन्ने एउटा भाषा छ।
नेता यस्तो छ नि त, हाम्रो चाहिँ नेता अलिक फरक प्रकारको छौँ क्या। जस्तो अरूको चाहिँ त्यस्तै हुन्छ गाह्रो, हामी चाहिँ काम गर्ने, श्रम गर्ने, मेहनत गर्ने, पसिना बगाउने खालको पऱ्यो नि त। अनि हामीलाई मोटिभेट पनि कतिखेर हुन्छ भन्दाखेरि एउटा चाहिँ तपाईँको उजाड स्थानलाई एकैछिनमा श्रम गरेर चाहिँ के गरिदिन्छौँ, बडो मजाको गार्डन बन्छ। एउटा यस्तो खालको एउटा खोला जहाँ चाहिँ आम नागरिकले सास्ती बेहोरिरहेको एकैछिनमा एकै दिनमा पुल बन्छ, त्यहीँनिरबाट मोटिभेट हुन्छौँ। एउटा चाहिँ नि यस्तो खालको एउटा तपाईँको चाहिँ नि ठाउँ होइन, जुन ठाउँमा तपाईँको चाहिँ नि आज आम नागरिक चाहिँ अव्यवस्थित भइरहेकोलाई ठक्क व्यवस्थित गरेर लाँदाखेरि त्यो कस्तो एउटा भन्दाखेरि त्यो काम नै आफैमा एउटा मोटिभेट हुने रहेछ क्या। त्यस कारणले गर्दाखेरि त्यस्तो धेरै अप्ठ्यारो त्यस्तो त होइन जस्तै, तर फरक ढङ्गले फरक तरिकाले काम गर्ने, श्रम गर्ने, मेहनत गर्ने त्यो हिसाबले चाहिँ एकदम अलग तरिकाको लाग्छ मलाई।
हजुर, अब जस्तो हामी अब चुनावी प्रचारको अन्तिम क्रममा छौँ, अब चाहिँ नि होइन मौन अवधि सुरु हुँदैछ। सारा नेपाली जनता मात्र नभएर झापाली जनताहरू जो चाहिँ नि एकदमै सचेत हुनुहुन्छ, एकदमै चाहिँ नि परिवर्तनको पक्षमा उभिनु भएको छ, उहाँहरूलाई तपाईँको सन्देश के छ?
हो, अब तपाईँहरूले सङ्कल्प गरिसक्नु भएको छ, नेताको परिभाषा चेन्ज गर्ने तपाईँहरूको परिकल्पना र तपाईँहरूको जो सङ्कल्पलाई एकदम सलाम गर्न चाहन्छु। अब यी झापा क्षेत्र नम्बर 5बाट एउटा इतिहासको नयाँ अध्यायको सुरु हुन्छ। हिजोको निरन्तरता होइन त्यो है। अब नयाँ अध्याय कसरी सुरु हुन्छ भन्दाखेरि एउटा साधारण मान्छेले जनताको मन, जनताको घरमा, जनतालाई चाह्यो भने कतिसम्म चाहिँ जनताले माया गर्ने रहेछ, जनताको प्यारो कसरी बन्न सकिँदो रहेछ भन्ने कुराहरू अहिले मैले थुप्रै एउटा मिडियाहरूमा देखिसकेँ। तपाईँ जनतालाई भेट्नुहुन्छ भोलि गएर, अहिले तपाईँलाई भेट्न गाह्रो छ, म भेट्दिनँ भनेर सिधै अचम्म लाग्यो मलाई होइन, कि म त भेट्न सक्दिनँ, भेट्न सक्दिनँ। तर यति एउटा कुरा, एउटा असल अभिभावक यदि कोही छ भने नि, मेरो छोराछोरीलाई मैले पैसा दिएँ बास सकियो भन्दाखेरि त्यो छोराछोरी असल हुन्छ त हुँदैन नि। आमा बाउको केयर, आमा बाउको माया, आमा बाउको एउटा यो पनि पाउनु पर्ने होला नि त। तर यहाँ के हो त भन्दाखेरि यो देश झाँक्छु, देश चलाउँछु भन्ने मान्छेले त्यो खालको एउटा कुरा सुन्दा अचम्म पनि लाग्छ मलाई होइन। तर यति चाहिँ कुरा याद गर्नुहोस्, समीर तामाङ चाहिँ सबैभन्दा गाह्रो पर्दाखेरि, समस्यामा पर्दाखेरि सबैभन्दा पहिला अगाडि आइपुग्छ। झापा 5 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मलमको रूपमा आउँछु है, तपाईँको पट्टीको रूपमा म आइपुगेको हुन्छु। तपाईँहरूलाई भनेको छु मैले, म नेता बन्न लागेको होइन, तपाईँहरूको सेवक बन्न लागेको छु। र तपाईँहरूले अब नेता होइन सेवक चुन्नै पर्छ र त्यो सङ्कल्पलाई हजुरहरूले फागुन 21 गते अब आइहाल्दैछ, प्रमाणित गर्ने बेला आइहालेको छ। हजुरहरू निर्धक्क साथ तपाईँहरूले यति धेरै साथ समर्थन माया दिनुभएको छ, किनभने म त तपाईँको घर घरमा, तपाईँको चोक चोकमा, बारीमा, खेतमा, गोठमा आइपुगेको छु नि त। त्यस कारणले गर्दाखेरि तपाईँहरूले बुझ्नुभएको छ, त्यो सङ्कल्पलाई तपाईँले यथावत राख्नुहोस्, हामी तपाईँ मिलेर देश बनाउन सक्छौँ।
अब तपाईँको विरुद्धमा देशका चाहिँ नि दुई होइन प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरिसकेका व्यक्तित्वहरू तपाईँको विरुद्धमा लड्दै हुनुहुन्छ झापा 5मा, उहाँहरूलाई कसरी लिनु भएको छ?
होइन, विरुद्धमा भन्दा नि अब उहाँहरू विपक्षीमा आउनु भएको हो होइन। अब खेलमा उत्रिएपछि भिडन्त त हुन्छ नै, स्वच्छ रूपमा प्रतिस्पर्धा गर्नुपर्छ होइन। आम जनताले भयरहित र आम नागरिकले दिएको मतको सुरक्षाको ग्यारेन्टी साथ अगाडि बढ्नुपर्छ। र कस्तो भन्दाखेरि मैले त व्यक्तिलाई हेर्दै हेर्दिनँ, हेर्नुहोस् उसको नीति सिद्धान्त र विचार, उसको चाहिँ तपाईँको चाहिँ नि डेलिभर आम नागरिकसँग, आम नागरिकको दुःखमा सुखमा उसले कतिको साथ दिन सक्छ, त्यो कुरो महत्त्वपूर्ण कुरा हो। त्यसलाई मात्रै हेर्छु म धेरै कुराहरू। र मैले त्यसरी उहाँहरूलाई त्यस्तो प्रतिस्पर्धीको रूपमा हेर्नुपर्छ भन्ने छैन, व्यक्ति हेरेर उहाँहरूको सिद्धान्त र नीतिमा संसदीय पार्टी समीर तामाङको सिद्धान्त के छ भन्ने कुरा हो। आम नागरिकलाई दिने डेलिभर, आम नागरिकले पाउने चाहिँ नि तपाईँको उहाँहरूलाई जिताइसकेपछि पाउने आफ्नो प्रतिनिधिको प्रत्याभूति उहाँहरूले गर्नु पाउनु हुन्छ कि हुँदैन, त्यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि उहाँहरूको व्यक्तिगत कुराहरूको व्यक्तिगत आफ्नो तपाईँको चाहिँ नि आफ्नो आफ्नै होला होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूको चर्चाको उहाँहरूको के को लागि भन्दा पनि झापा क्षेत्रमा 5 वासीलाई जिताउनलाई उहाँहरूको खेतको, उहाँहरूको गोठको, उहाँहरूको पसलको, उहाँहरूको घरको होइन मुद्दाले चाहिँ जित्नुपर्छ र उहाँहरूको गोजी, उहाँहरूको ब्याङ्क र आम नागरिकले आफ्नो परिवारसँग चाहिँ मिलेर बसेर खाने सँगै हुने एउटा मौका चाहिँ पाउनुपर्छ भन्ने मेरो चाहना हो। एउटा श्रीमान बिरामी हुँदा श्रीमतीलाई नहुने, आमा बाउ बिरामी हुँदा छोराछोरी नहुने, यस्तो परिस्थितिलाई हामीले हटाउनुपर्छ भनेर हामीले एउटा नीति निर्माण कार्य स्पष्ट खाकासहित लिएर आएका छौँ। हजुरहरूले त्यसलाई पढ्नुभएको छ, हेर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अनुमोदन गर्ने समय फागुन 21 गते हो, हजुरहरूले ढुक्कले गर्नुहोस्, म यही भन्न चाहन्छु।
हजुर, अब जस्तो केही समय अगाडि एउटा भिडियो पनि भाइरल भएको थियो होइन, बालेन शाह म चिन्दिनँ भन्नुभएको थियो तपाईँले, यसको वास्तविकता के हो?
होइन, उहाँहरूले मैले यसो हो नि त चिन्दिनँ भन्नुको मतलब मैले यहाँको नागरिक, आम नागरिक, उहाँलाई चिनिराख्नु भन्ने कुरा नै महत्त्वपूर्ण कुरा होइन नि त। जबरजस्ती कसैले म डोनाल्ड ट्रम्पलाई चिन्दिनँ भन्नु पाउँदिनँ र मसँग भेटघाटै भएको छैन, उहाँसँग मेरो भलाकुसारी एक कप चिया खाइएको छैन, अनि कसै मान्छेलाई जबरजस्ती चिन कि चिन त भन्नु मिलेन होला। तर पनि के हो त भन्दाखेरि अब उसका केही फ्यान फलोवर्सहरूले जबरजस्ती चिनिदिनु पर्ने, उसको फ्यान फलोवर्सलाई चिन्दैन उहाँले, कुरो बुझ्नु भएन, हाई हेलोको भरमा हुँदैन नि त। म त मैले के भनेको छु झापा क्षेत्रमा 5 वासीलाई, तपाईँले त मलाई चिन्नुभयो ठिक छ, तर मैले तपाईँलाई चिन्नुपर्छ, तपाईँको घर चिन्नुपर्छ, तपाईँको गोठ के समस्या छ चिन्नुपर्छ, त्यो भने हो नि त। उहाँलाई चिन्दिनँ भनेको चाहिँ त्यो त मतलब भएन नि त। त्यस कारणले गर्दाखेरि होइन, यस्तो हो, उहाँलाई मैले कसरी चिन्छु भन्ने कुरा त मैले तपाईँहरूलाई बताइसकिहालेँ।
साँच्चीकै चिन्नुहुन्न कि यतिकै तपाईँले चाहिँ हो।
मैले चिन्न पनि मेरो फरक तरिकाले हुन्छ क्या, जस्तो कुन प्रकारले चिन्नुहुन्छ भन्नु पर्थ्यो क्या मान्छेले। जस्तै एउटा कमेडियनलाई म हास्य कलाकारको रूपमा चिन्छु, कुनै एउटा व्यक्तिलाई तपाईँको चाहिँ नि उहाँले हिजोको समयमा एउटा ऱ्याप ब्याटल गाउने मान्छे हो नि त होइन। तर मैले पछाडि आएर के भन्दाखेरि म उहाँसँग 2-2.5 घन्टा बसेँ, उहाँको कुरा सुनेँ, मैले पनि सुनाएँ, मैले पनि प्रस्ताव राखेँ मिलेर देश बनाऊ भनेर भन्ने कुरा आयो। त्यसो भइराख्दाखेरि के भन्यो अन्तिममा भन्दाखेरि ल के अरे हर्क साम्पाङ मिल्ने, बालेन शाह मिल्ने, गोपी हमाल मिल्ने, रवि लामिछाने नि मिल्ने भन्दा रवि लामिछाने त अलरेडी पार्टी छ त भन्दाखेरि ए अलरेडी पार्टी म त्यो पार्टी त कब्जा गरिहाल्छु नि म भन्नुहुन्थ्यो क्या। छक्क परेँ, पछाडि आएर पार्टी खोल्ने भने त पार्टी त उहाँले त अलरेडी खोलेर राख्नु भएको रहेछ। फेरि मैले त्यही भएर धरानको त्यो ठुलो आमसभामा मैले घोषणा भने नि होइन, सत्य के हो त्यो बोल्नै पर्छ होइन। आज तपाईँको रासोपाको मान्छेले यहाँ किन भोट दिन चाहिरहेको छैन त अहिले भन्दाखेरि यिनी त प्रतिशोध साँचेर एउटा चाहिँ नि पदको लागि आएको मान्छे रहेछ नि त। अब भनेपछि त भोलिको त रासोपा त सिद्धिन्छ भन्ने त्यही रासोपाको अलिकति राम्रो क्याडरले, राम्रो नेताहरूले त भोटै दिँदैन। अहिले तपाईँले थाहा पाउनु पनि पाउनु होला, अहिले रविको आफ्नै प्यानल, बालेनको आफ्नै प्यानल सुरु भइसक्यो। अब यी यस्ता व्यक्तिहरूले विचार र सिद्धान्तमा केहीमा मिलेको छैन, खालि पद र कुर्सीको लागि प्रधानमन्त्री बनाउने। अब प्रधानमन्त्री बनाउँछ त रासोपाले, यो जति ठुलो भ्रम भन्दा ठुलो जोक केही छ त? प्रधानमन्त्री बन्नलाई त संसदीय दलको नेता, प्रत्यक्ष के अरे तपाईँको पार्टीको अध्यक्ष हुनुपर्ने होला। त्यो केही छैन, जनतालाई भुलाइदिइरहेछ कि ए उहाँ प्रधानमन्त्री भन्छ। प्रधानमन्त्री कसरी बन्छ? त्यो बन्दै बन्दैन नि। त्यस कारणले गर्दाखेरि त्यो त बालेन शाहलाई के रवि लामिछानेले नि जेलबाट निस्किनु पर्ने अवस्था। अब अहिले बालेनको सरकार होइन, अब उसको सरकार भइराख्दाखेरि के के गर्ने कसो गर्ने भन्ने एउटा रणनीति थियो, उसलाई निकालिदिएको मात्रै हो। त्यसमा उसले यसो साइन गरे। भोलि त चुनाव जितेपछि त आफ्नो आफ्नै तालको बजाइहाल्छ। हेर्नुहोस्, नेकपा भन्ने पहिला नेपाल कम्युनिस्ट पार्टी भन्ने पहिला थियो नि, केपी ओली, प्रचण्ड होइन, माधव के कुमार नेपाल लगायत मिलेर एउटा पार्टी खोलेर झन्डै 2/3 त ल्यायो नि त। तर के भयो त अन्तिम परिणाम त्यही हो। त्यस कारणले गर्दाखेरि यी निकास पनि होइन, विकास पनि होइन, खालि एउटा व्यक्तिको चाहिँ तपाईँको एउटा देखाउने यो मात्रै हो। त्यस कारणले गर्दाखेरि पहिला कुरो त झापा 5बाटै उहाँले चुनावै जित्नु नभएपछि गर्ने के चाहिँ अब हामी त यता माटोको त 100% यहाँ त कुनै त्यति हो।
तपाईँको जित पक्का छ। विजय घोषणा हुन मात्रै बाँकी हो, सिर्फ औपचारिक रूपमा निर्वाचन आयोगले
त्यही हो, निर्वाचन आयोगले घोषणा गर्नु मात्रै बाँकी हो।
तपाईँलाई विजयको प्रमाणपत्र दिन मात्र बाँकी।
हो, यति हो ढुक्कसँगले। किनभने
झापा 5मा बालेन शाह र समीर तामाङले किन जित्नुपर्ने, किन जिताउनु पर्ने?
मैले भनिहालेँ त, अब नेताको परिभाषा चेन्ज गर्नुपर्छ क्या। नेताको हो पहिला कुरो है, नेताको नेता भनेको त जनताको घर घरमा गएर जनतालाई भोट मारेर, जनताभन्दा ठुलो त होइन नि त। तर यहाँ के भइरह्यो त अहिलेसम्म भन्दाखेरि त मालिक बने के, ठुलै भए, सबै ठुला भए, हा हा who गरे, जनतालाई गन्दै नगन्ने। यो नेपालको इतिहासमा नयाँ अध्याय सुरु हो झापा 5बाट। समीर तामाङको विजय भनेको चाहिँ अब इतिहासको निरन्तरता होइन, नयाँ अध्याय सुरु हुन्छ। नेताको परिभाषा यहीँबाट सुरु हुन्छ, अब चाहिँ परिवर्तन हुन्छ। झापा तपाईँको चाहिँ धरानबाट एउटा सुरुवात भएको थियो, यहाँबाट प्रमाणित हुन्छ क्या, ओहो ल नेता त यसै हुँदैन रहेछ है, आएर चाहिँ 10-20 करोडको गाडी आएर ऊ अगाडि र पछाडि होइन। हाम्रो चाहिँ नि त्यो के अरे हाम्रो एकजना हुन्छ नि कलाकार के अरे रेखा थापाले भन्नु नि, म पनि 34, 35, 36 लाखको फलोवर्स भएको मान्छे हो, मैले चुनावै जितिनँ भन्छ। भुटान बङ्गलादेशमा त्यस्तै भएछ, 76-75 लाख फ्यान फलोवर्स भएको मान्छे चुनावै जितेन। अब त्यो आफ्नो आफ्नो सेक्टर हुँदो रहेछ क्या। कस्तो भने उहाँले यो कसरी समाज जोड्यो भन्ने कुरा हो क्या। उहाँले जोडेको समाज कस्तो हो भन्दाखेरि हिजोको समयमा गीत गाउनुभयो, फाइहेलो गर्यो, त्यही हो नि त। उहाँले सिद्धान्त विचार, तपाईँहरू त्यत्रो काठमाडौँमा चाहिँ नि तपाईँहरू पत्रकारिता गर्नुभयो होइन, तपाईँहरूले देख्नुभयो नि त, उहाँले बोलेको वचन त 5% पनि त पुरा गरेन होइन। कहाँबाट तपाईँको यो फोहोरबाट त ग्यास के अरे ऊ निकाल्छ त्यो विद्युत, कहाँबाट विद्युत निकाल्यो त? मल बनाउँछु भने त्यो कहाँ निकाल्यो मल होइन? बन्चरे डाँडामा त्यस्तो व्यवस्थापन गर्छु कहाँ गरे? अहिले त विदेशीले गर्न दिएन भनेर अहिले नेपालकै सबैभन्दा ठुलो जोक बनाइरहेको छ नि त होइन, जनतालाई उल्लु बनाइरहेछ। उहाँले चाहिँ नि आफ्नो नगरको बजेट, महानगरको बजेट चाहिँ तपाईँको चाहिँ नि 20-25% मात्रै खर्च गर्नु भनेको उहाँसँग भिजन पनि छैन, मिसन पनि छैन, त्यसलाई इम्प्लिमेन्टेसन कार्यान्वयन गर्ने क्षमता पनि छैन क्या। त्यस कारणले गर्दा उहाँहरूले जनताको घर दैलोमा उहाँ कहिल्यै जानुहुन्न, जनताको समस्या के हो बुझ्नु पनि हुन्न
अहिले त घर दैलोमा हिँडिराख्नु भएको छ नि, झापा चौसरानी परेर मात्रै हो।
होइन। भेट्न त्यो पनि भेट गरेको छैन, त्यो उसलाई भेट्नै जानुपर्छ क्या, त्यो घर दैलो पनि गएको होइन कि, यसो गएर नमस्कार गर्ने मात्रै हो होइन। उसले के छ कस्तो छ त्यो भन्ने कुरा होइन क्या। उहाँ त यसो गएर उहाँलाई भेट्न जानुपर्छ अहिले नै। अनि भनेछ त जवाब के भनेछ थाहा छ नि?
तपाईँको लडाइँ कसो भन्नु जवाब के छ?
होइन, यसपालि यस्तो छ, अब बालेनजी त त्यस्तो भोटै आउँदैन खासै, उसको भोट छैन हेर्नुहोस्।
कति जति भोट आउन उहाँको?
उहाँ त्यो तेस्रो चौथोमा पुग्नुहुन्छ होला, जस्तो केपी ओली नै हाम्रो प्रतिस्पर्धामा आउँछ जस्तो लागिरहेछ
भोलि नै प्रतिस्पर्धा बालाई पनि लडाउनुहुन्छ, बालेनलाई पनि
बा त अब बाले त त्यति साह्रो हुँदैन, तर पनि उहाँको सङ्गठनिक अलिकति भोटहरू आउने हो होइन। रासोपामा बालेनलाई त भोटै दिँदैन नि त। अब सुरुमा चाहिँ अलिअलि के थियो भने, सुरुमा चाहिँ यस्तो थियो क्या, मान्छेलाई केपीलाई हराउनुलाई भोट दिनुपर्छ बालेनलाई भन्ने थियो, तर किन दिने भन्ने कुरै थिएन क्या। किन दिनुपर्छ भन्दा पनि एउटै मात्रै कारण थियो, केपीलाई हराउनुलाई बालेनलाई दिनुपर्छ भनेपछि पछाडि आयो नि त होइन। श्रम संस्कृतिको सिद्धान्त नीति विचार हो, समीर जस्तो एउटा निष्ठाका साथ यो देशको माटोलाई छुएर कसम खाएर चाहिँ अगाडि बढेको होइन, एउटा चाहिँ नि यस्तो व्यक्तित्व पाइराख्दाखेरि हामीले त जिताउनु पर्ने त माटोलाई नै हो नि भन्ने कुराहरू बुझ्न थाले नि त सबैले। त्यस कारणले गर्दाखेरि मिडियाको म्यानिपुलेट गरेर ठुला ठुला मिडियामा चाहिँ हल्ला गरिदिए। अनि त्यो हल्ला गरिसकेपछि ठुला ठुला WWE भन्ने जस्तो क्या, ठुला ठुला रेस्लरहरूको लडाइँ परेको जस्तो मात्रै भनेको थिएँ। तर वास्तविकता त्यो थिएन क्या। वास्तविकता त जनताको घरमा हुन्छ क्या, आम नागरिकको घर दैलोमा हुन्छ, एउटा नागरिकले भोट दिनेको कुरामा आउँछ नि त। त्यस कारणले फरक तरिकाले हामी गएका छौँ नि त।
हजुर, भनेपछि अध्यक्षज्यूले भन्नुभएको थियो झापा 5मा बालेन शाह र केपी ओलीलाई पाया पछारेर चाहिँ प्रचार गर्नु।
होइन, पछाडि चाहिँ त्यो त एकदमै, त्यो त अब तपाईँले थाहा पाइसक्नु भएको छ त।
हजुर,
हामीले एकचोटि पछाडि पनि सकेको छौँ त, थाहा छ तपाईँलाई कहाँ जमाना जफत गराइदिउँ त हामीले उमा इलाममा, थाहा छ होला नि होइन?
कहाँ कसरी पछार्नु? इलाममा। भनेपछि इलामको कथा दोहोरिन्छ यहाँ।
ए यहाँ त अब यसपालि त झन् अब अलिक त्यतिखेर चाहिँ हाम्रो के थियो भने अलिकति अब हाम्रो चाहिँ डकेन्द्र सिंह थेगिमज्यू हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ अब एक हिसाबले एजको हिसाबले पनि अलिकति अब उहाँलाई एकदम एक्सेस गरेन क्या जनताको घर घरमा पुग्नलाई। साँच्चै वास्तविकता भन्नुपर्दा म त 21 दिन क्यान्डिडेट भएको मान्छे हो नि त। अब हामी त घर घरमा पुग्यौँ, उहाँलाई चाहिँ अब यसो त्यो जुन एक खालको हुन्छ नि त्यो नागरिकसँग झ्याप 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 भिज्नु पर्ने थियो नि त होइन, त्यो भिज्न सक्नु भएन क्या उहाँ चाहिँ। त्यस कारणले गर्दा अब आमसभाहरू गरे नि, आमसभामा गएर अध्यक्षज्यूले बोलिदिनु भयो, भोट मागिदिनु भयो, त्यो भएर पनि जमाना जफत गऱ्यौँ हामीले त्यतिखेर रासोपाको। हेर्नुहोस्
हजुर, भनेपछि इलामको कहानी यहाँ दोहोरिन्छ।
यहाँ दोहोरिन्छ। अब यसचोटि तपाईँको जमाना जफतै हुने हिसाबले हामी लागिरहेछौँ होइन, त्यस कारणले गर्दा निर्धक्कसँगले अब यसपालि।
हजुर, झापाली जनताहरू यति धेरै चाहिँ नि अब बुद्धिमत्तापूर्वक विवेक प्रयोग गर्नुहुन्छ भन्ने चाहिँ सारा देशवासीलाई थाहा छ। तपाईँ त घर घरमा पुग्नुभयो झापाली, दैलो दैलोमा।
हो म त पुगेँ त अनि सबै दैलोमा पुगेँ म त, उहाँको हरेकको कुनै कुदी कुदी पुगेँ भने त मैले नर्मल हिँड्दा म एउटा घरमा भ्याउँथेँ, अब कुद्दा 5वटा घरमा गएर म बुझेँ उहाँको समस्या।
के छ उहाँहरूको समस्या, उहाँहरूको माग चाहिँ के रहेछ?
समस्या त्यही हो। अब यस्तो हो क्या, हामीले चुनेर पठायौँ प्रतिनिधिलाई, कहिल्यै पनि हामीले हाम्रो गुनासो दुःख हामीले राख्ने हिसाबले आएन, पाएनौँ पनि। हामीले चुनेको प्रतिनिधिलाई हामीले कहिल्यै भेट्न पाएनौँ। तपाईँहरू पनि त त्यस्तै होला नि भन्थ्यो, होइन त्यस्तो माटो छोएर कसम खाएको छु त्यस्तो बन्दैन भनेपछि उहाँहरूले पनि माटै छोएर माटोलाई वचन दिएका छन् नि त। हामी पनि तपाईँलाई त्यसरी धोका दिँदैनौँ। किन भन्दाखेरि हामीलाई यस्तो खालको प्रतिनिधि चाहिएन कि त्यो माथि के अरे तारा जस्तो सबैले देख्न चाहिँ देखोस्, न राह पाउँछ न ताप पाउँछ, न त्यहाँ बस त्यसको उज्यालोमा काम नै गर्न सकिन्छ। यस्ता खालका स्टार सेलिब्रेटी तपाईँको चाहिँ नि हामीलाई पत्रकार के अरे त्यो प्रतिनिधि हामीलाई चाहिएन भनेर उहाँहरूले भनिसक्नुभयो त। अब उहाँहरूले मैले पटक पटक सबैले बुझाएको छु, हेर्नुहोस् तपाईँ हामी छौँ कमिला जस्तो, कमिलाले कमिलाको व्यथा थाहा हुन्छ। हेर्नुहोस् म त तपाईँहरूको सामुमा एउटा कमिला जस्तै, तपाईँ नै हामी कमिला हो नि, कमिला जस्तो छु। आज कमिलाले कमिलाको व्यथा, हात्तीलाई त के थाहा हेर्नुहोस्, तपाईँ हामीलाई त एउटा देखिने मात्रै हो, तर कमिलाको ज्यान पनि त हामीलाई त सानो भए प्यारो हुन्छ नि त, तर हात्तीलाई त थाहा हुँदैन त्यसो ज्यान प्यारो छ कि छैन। तर अब हामीले हात्ती जस्तो प्रतिनिधि चुनेर होइन है, कमिलाई जस्तो प्रतिनिधि चुन्नु पर्यो कि तपाईँलाई सबैभन्दा पहिला सूचित गराउनु पर्यो कि ओहो ल यस्तो यस्तो रहेछ, यहाँनिर हामीले यो गर्नुपर्ने रहेछ, त्यो कमिला जस्तो प्रतिनिधि तपाईँहरूको म बन्न चाहेको भनेको छु कि मैले है। अब तपाईँहरूले हात्ती जस्तो ठुला ठुला आए, ठुला ठुला सेलिब्रेटी भए, यहाँ त्यहाँ गरे, न तपाईँले छुन सक्नुहुन्छ, न भेट्न सक्नुहुन्छ, न तपाईँको कुरा राख्न सक्नुहुन्छ, केही पनि गर्न नसक्ने त्यो के त्यो भयो त। त्यस कारणले गर्दाखेरि त्यो तपाईँहरूले गर्नु हुँदैन चाहिँ उहाँहरूले त्यही हो, हामी गर्दैनौँ यसपालि। अब चाहिँ हामी जस्तै मान्छे हामी चुन्छौँ भन्नुभएको छ क्या, त्यही हो।
हजुर, अब जस्तो तपाईँले भोट माग्दै जाँदाखेरि पुल बनाइदिनु भयो, आलु खन्नुभयो, कतिले चटक भने कतिले नाटक भने, तर यथार्थ त्यही थियो, जनताको माग त्यही थियो होइन त वास्तविकता।
हो पुल हामीले बनाइदिउँ, आम नागरिक त्यत्रो लगभग 100-150 घर, दुईवटा घर बनाइदिउँ होइन, हामी चाहिँ गरिदिन्छौँ त्यो।
कतिको घर बनाइदिनु भयो
अहिले मात्रै श्रमदानबाट आलु 100 मन हाम्रो श्रमदाताहरूले 3 महिना अगाडि होइन चाहिँ तपाईँको आलु खेती गर्नुभएको थियो, 100 मन आलु फलाउनु भएको थियो।
श्रमदानबाट।
अब चुनावको बेलामा हाम्रो सबै श्रमदाताहरू क्याम्पेनमा हिँडिराख्नु पर्ने, आलु खन्ने समयमा हामीले एक दिन श्रमदानमा आलु खनेर दियौँ, देखाइदियौँ। त्यो तपाईँहरूले भिडियो पनि हेर्नुभयो होला होइन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ काम यही देशमा फलाउँछौँ फुलाउँछौँ, हामी श्रम गरेर बनाउँछौँ भनेर लागेका हौँ। त्यस कारणले गर्दाखेरि हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भनेर हामी लागेका हौँ नि त। त्यस कारणले गर्दाखेरि हामीलाई बजेट चाहियो, यो चाहियो, त्यो चाहियो पनि पर्दैन क्या। हामी काम गरेर देखाउँछौँ, हामी काम गरेर सबैसँग मिलेर अगाडि बढ्छौँ, त्यही हो।
कतिपय जनताहरू तपाईँको अँगालोमा धुरु धुरु रुनुभयो आएर, वेदना पोख्नुभयो, कस्तो लाग्यो तपाईँलाई झापाली जनता?
हो यस्तो छ, त्यही हो मैले भने नि, कमिलाको व्यथा हात्तीलाई के थाहा, कसलाई सुनाउने त? बुझ्ने त हामी नै हो, हामीले नै उहाँहरूलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो। किनभने हामी त्यही दिन दुखी गरिब किसान मजदुर हामी गर्दै आएको मान्छे हो। अहिले पनि म तपाईँको चाहिँ नि किसान गर्छु, अहिले पनि व्यवसाय गर्छु म।
मैले सबै त्यो पीर व्यथाहरू उहाँले जे जे भोग्नु भएको छ त्यो मैले भोगेर आएको छु र त्यस कारणले गर्दा उहाँहरूको पीडा व्यथा मैले बुझेको छु नि त। त्यस कारणले गर्दाखेरि फरक ढङ्गले उहाँहरू प्रस्तुत हुनुभएको हो, उहाँहरूको पीडा वेदना मैले बुझेको छु।
अब झापा 5मै लड्न आउनुपर्ने तपाईँको यो रहर हो कि बाध्यता?
यो माग पनि हो पहिला कुरो त होइन, आम नागरिकको समयको माग हो, यहाँका आम नागरिकको माग हो।
समयको माग कि कसो माग?
अब हामीलाई देश बनाउने अगुवाको रूपमा एकजना हामीलाई एकदमै अगुवाको रूपमा एउटा संवाददाता चाहिएको छ। आज अर्को कुरो भनेको चाहिँ नि यहाँका नागरिकहरूले नै हो अब शान्ति सुव्यवस्था व्यवस्था गर्नु। यो झापा क्षेत्र नम्बर 5 एउटा यस्तो चुनावी एउटा मैदान छ होइन, जसमा चाहिँ के देखिन्छ त भन्दाखेरि अब यो पटकको चुनावले चाहिँ यो देशको भरिको होइन अमन चैन र शान्तिसँग व्यवस्थापन गर्ने कुरा। यहाँ कसैले प्रतिशोधको राजनीति, बदलाको राजनीतिलाई यदि तपाईँको अनुमोदन भयो भने भोलि गएर देश फेरि दुर्घटनामा जान्छ। त्यस कारणले गर्दाखेरि शान्तिको लागि पनि यो मैले यहाँ चुनाव लड्नै पऱ्यो। यो अमन चैन र हाम्रो चाहिँ समग्रमा हाम्रो श्रम संस्कृति पार्टीको एउटा निर्णय पनि हो, अध्यक्षज्यूको निर्णय पनि हो, हामीले सबैले सुन्नु पनि पर्यो होइन। र म आफै पनि सङ्कल्प, दृढ सङ्कल्प साथमा आएको मान्छे हो होइन, कि यसपटक अब सबै जित्न आए, म जिताउन लागेँ, त्यस्तो हो क्या।
हजुर हजुर। अब जस्तो अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो यो चाहिँ चुनावपछिको प्रधानमन्त्री मै हो, 1 2 3 मै हो भने कति सिट ल्याएर प्रधानमन्त्री बन्नुहुन्छ?
हो एकदम हो।
तपाईँको बहुमतको सरकार हुन्छ यसपालि?
होइन, यस्तो छ एकदम, हामीले यस्तो छ, हामीलाई पुग्ने मत खन्याउनुहोस् भनेको छौँ, हामीले दिनुहोस् मात्रै भनेको छैनौँ। र दोस्रो कुरो म तपाईँलाई एउटा कुरो के भन्न चाहन्छु भने नेपालको इतिहासमा प्रतिपक्ष भन्ने पनि पार्टी छ है भन्ने एउटा हामी प्रत्याभूति गराउँछौँ। यदि त्यो मत आएन रहेछ भनेदेखि प्रधानमन्त्री हुने मत दिनुभयो नि त हामीहरू, आम जनताले दिएपछि हामीले नकार्ने कुरै भएन। तर यदि प्रतिपक्षमा रहनु पर्यो भने नि हामी प्रतिपक्ष छौँ भन्ने कुरा चाहिँ हामी प्रमाणित गर्छौँ क्या नेपालको इतिहासमा। त्यो चाहिँ हामी दृढ सङ्कल्प साथ अगाडि बढ्छौँ।
भनेपछि तपाईँहरू ढुक्क हुनुहुन्न अध्यक्ष प्रधानमन्त्री बन्नुहुन्छ भनेर।
होइन, बन्नुहुन्छ नि, बन्ने किन, कसले के रोक्छ र उहाँलाई? उहाँ त हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष, तपाईँको चाहिँ नि हाम्रो संसदीय दलको नेता हुनुहुन्छ, सबै कुराको असम्भव भन्ने कुरै छैन नि, उहाँ त सम्भव छ। तर यहाँ बालेनजी भन्छ नि, उसको चाहिँ सम्भवै देख्दिनँ क्या म, चुनावै जित्नुहुन्न एक त, दोस्रो कुरो उहाँ पार्टीको संसदीय दलको नेता पनि होइन, अध्यक्ष पनि होइन, अनि उहाँलाई तपाईँको अनुमोदन गर्छन् भन्ने के ग्यारेन्टी छ? त्यो त राजनीतिमा एउटा तपाईँको चाहिँ एकले अर्कालाई तपाईँको चाहिँ नि त्यो यो मात्रै गरे हो नि त उहाँहरूको बिचको त
धेरै जनताहरूले चाहिँ गुनासो पनि गरे कि चुनाव भने त भयभरको पार्टीहरूको प्रतिस्पर्धा हो, स्वच्छ प्रतिस्पर्धा, तर यहाँ चाहिँ नि घन्टी र माटोको जस्तो देखियो भन्ने कुरो हो। किन तपाईँहरू चाहिँ यस्तो गर्दै हुनुहुन्छ?
होइन। यस्तो छ, पार्टी माटो र घन्टीको भन्ने कुरो होइन नि त। यो देशको सार्वभौम सत्तालाई बचाइराख्ने कि अर्थात् विदेशीकै तपाईँको इसारामा नाचिरहने कि आम नेपाली नागरिकको इच्छालाई बुझ्ने, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो नि त। त्यस कारणले गर्दाखेरि हामीले सत्य बोल्या हौँ। आज नेपाल आमाप्रतिको त्यो व्यवहारलाई हामी सबैले मनन गर्ने कि नगर्ने, तपाईँहरूको के छ धारणा भन्दाखेरि त्यो भने मात्रै हो। तर देशभक्त, राष्ट्रभक्त, यो देशको समुन्नत भविष्यको लागि श्रम संस्कृति पार्टी कटिबद्ध भएर लागेको छ। हामी इतिहासको नयाँ अध्यायको सुरु गर्ने पक्षमा छौँ अहिले हामी।
घन्टीको मात्र विरोध गर्नुहुन्छ भन्ने आरोप छ तपाईँहरूलाई पुरानो पार्टीहरूको होइन अहिले,
घन्टीको किन विरोध? घन्टीले जति विरोध अरूको कसै गर्छ हामीले देखेको छैनौँ।
तर 70
करोडौँ अरबौँ पेलेर, सुन्नुहोस् न, करोडौँ अरबौँ पेलेर, सुन्नु न, करोडौँ अरबौँ पेलेर साइबर सेना राखेर, दुनियाँ मान्छे राखेर, नाना भाती गाली गलौज गर्ने दुनियाँ गर्ने उनीहरू।
वर्षदेखि देशलाई खरानी बनाउने
हाम्रो त त्यस्तो गर्दैनौँ हामी त। जवाफ मागेपछि त्यसको प्रति उत्तर दिन्छौँ होइन, हामीले दिन्छौँ, हामीले पनि लागेको कुरा भन्छौँ। लोकतन्त्रमा सबैभन्दा राम्रो कुरा भनेको आलोचना पनि हो क्या। आलोचनाको फेरि उत्तर पनि दिनुपर्छ क्या, के हो कसो, त्यतिकै त भने हुँदैन। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि प्रतिपक्षले राखेको कुरालाई होइन पक्षले र पक्षले विपक्षको कुरा गरिराख्दाखेरि त्यो तपाईँको चाहिँ प्रश्न उत्तर गर्ने, जनतालाई सचेत गराउने काम त यस र नो त बनाउनु पऱ्यो नि त, गलत र सही त भन्नु पऱ्यो नि त।
हो, तर पुरानोहरू 70 वर्षदेखि देशलाई खोक्रो बनाउने, खरानी बनाउने, ऋणको भारी बोकाउने नेताहरूको, भ्रष्टाचारी दलाल माफियाहरूको चाहिँ विरोध गर्नु भएन भन्ने तपाईँहरूलाई आरोप छ कि?
अनि यस्तो छ, पुरानो खोल नै ओढेकोलाई हामीले कसरी नयाँ भन्ने? समीरले लुगा मात्रै फेर्दाखेरि नयाँ हुने हो र? होइन नि त। भित्रबाट गर्ने शैली, काम गर्ने हर कुरा सबै पुरानै छ। अब पुरानोलाई नपत्याएपछि एक थान फेरि नयाँ एउटा जुत्ता ल्याए जस्तो, पुरानो जुत्ता फाट्यो नयाँ जुत्ता लाएको जस्तो मात्रै हो नि त। त्यस कारणले गर्दाखेरि त्यो हामीले बुझिसकेका छौँ नि त। त्यो हाम्रो सङ्कल्प चाहिँ हामीले भन्न खोजेको चाहिँ त्यो हो क्या।
हजुर, अब तमाम अन्तिममा छौँ, तमाम राष्ट्रभक्त, देशभक्त, सारा झापाली जनताहरूलाई देशवासीहरूलाई सन्देश के छ अन्त्यमा?
अब यही छ सङ्कल्प, यदि तपाईँहरू ढुक्क हुनुहोस्, देश निर्माण गर्छौँ हामी सबै मिलेर। अब तपाईँहरूले कसैले पनि कुनै एउटा नेता आएर देश बनाउँछ, कुनै एउटा मान्छे प्रधानमन्त्री बनेर देश बनाउँछ भनेर आश नगर्नुहोस्। त्यो आशले तपाईँ हामीहरूको सास जानेवाला छ, हेर्नुहोस्। त्यही भएर अब तपाईँ हामीले त्यो आश नहेरिकन सबैजना जुटौँ। यही हाम्रो दुई हात स्रोत पनि हो, यही दुई हात बजेट पनि हो, यही दुई हातले हामीले सबैले सङ्कल्प गरेर अगाडि बढौँ। अब इनफ is enough. अब पनि फेरि थप ऋणै गर्दै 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 जाने भने देश भोलि गएर लिलाममा जाने अवस्थामा पुगिसकेको अवस्था छ। अब यहाँभन्दा उता धेरै नगरौँ र सबैलाई म भन्न चाहन्छु, यसचोटि अञ्जुलीमा रहेको चुनाव चिन्ह माटो, नेपालैभरि अधिराज्यभरि दुई हातले बोकेको माटोमा होइन, र झापा क्षेत्र नम्बर 5 मा समीर तामाङ छ। जहाँ जहाँ प्रत्यक्ष उठेको छ त्यहाँनिर प्रत्यक्षमा पनि, नउठेको ठाउँबाट समानुपातिक भए पनि सबैले म दिनका लागि अनुरोध गर्न चाहन्छु।